जति बाँकी रहेका जति पनि अतिक्रमण भएका ठाउँहरू छन् ती सबै खाली मलाई यो आफ्नो सरसामान लगेर मतलब खाली गरिदिनु होला भन्ने म अनुरोध गरिरहेको छु।
यो भीमदत्त नगरपालिकाले अवैध संरचनाहरूलाई चाहिँ कुनै हालतमा पनि नरोक्ने र यसलाई निरन्तरता दिने र खाली गराउने भन्ने सम्मको थियो, तर यो बिचमा रोकियो, किन, के कारण र अब कसरी बढिरहेको हुनुहुन्छ अगाडि तपाईँहरू?
कुनै प्राविधिक कारणले रोकिएको थियो। अब अस्ति भर्खरै जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ साहब पनि नयाँ आइसक्नु भएको छ र आज मात्रै नगर प्रमुखज्यूको अध्यक्षतामा उहाँलाई स्वागत पनि गऱ्यौँ र यो सम्बन्धी चाहिँ सिडिओ साहब र जनपद एसपी साहब, सशस्त्र एसपी साहब, अनुसन्धान एसपी साहब लगायतको बैठक बसिकन यो जुन अतिक्रमण भइराखेको छ यो अतिक्रमणलाई निरन्तरता दिने र यसै सूचना मार्फत र यसै मिडिया मार्फत जति पनि अतिक्रमण गरेर बसिराखेका हुनुहुन्छ उहाँहरूलाई म 15 दिनभित्र मलाई यो आफ्नो सरसामान लगेर मतलब खाली गरिदिनु होला भन्ने म अनुरोध गरिरहेको छु।
अब पब्लिकलाई के पनि भ्रम छ भनेपछि तपाईँहरूले चाहिँ यो सूचनाहरू काट्ने, 15 दिन 7 दिन भन्ने सूचना मात्र काट्ने, तर अवैध संरचनाहरूलाई चाहिँ यो हटाउने सन्दर्भमा चाहिँ तपाईँहरू अगाडि नबढ्ने भन्ने पनि योभन्दा पहिले तपाईँहरूलाई आरोप लागेको छ नि।
त्यो कुनै मैले भनिसकेँ कुनै कारणले रोकिएको थियो। अब आज मात्रै हाम्रो मतलब नगर प्रमुखज्यूको अध्यक्षतामा उपप्रमुखज्यू लगायत सम्पूर्ण मतलब सिडिओ साहब, मतलब सुरक्षा निकायका तिनटै प्रमुखहरू सबैलाई बसिकन यो चाहिँ अतिक्रमण हटाउने, अतिक्रमण चाहिँ पहिले चाहिँ अनुरोध गर्ने, सबै मतलब सबैलाई यसै मिडिया मार्फत फेरि पनि अनुरोध गर्ने र होइन भने मतलब सबै सम्पूर्ण जसरी हामीले पहिले पनि निरन्तरता दिएका थियौँ त्यो अतिक्रमण हटाउने काम चाहिँ भीमदत्त नगरपालिकाले निरन्तरता दिन्छ।
अब कुन कुन ठाउँमा चाहिँ कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ?
अब त्यो जति पनि रहेका, जति बाँकी रहेका जति पनि अतिक्रमण भएका ठाउँहरू।